हेलो गुड मर्निङ साथीहरू, मेरो घरको भ्यू देख्दै हुनुहुन्छ। म चाहिँ अहिले ओपन टोयलेट गरेर आएको है साथीहरू, जङ्गलमा छु हौ। वाउ, चिसो चिसो हावा, पुलको कोसीको चिसो हावा कस्तो दामी है गाइज। याकचर्ना घाटको चोकतिर जाँदैछु हौ। सुन्दर कोसीको भ्यू देखाउँदै तपाईँहरूलाई वाउ लाग्यो होला है साथीहरू।
हेलो एन्ड नमस्ते साथीहरू, what's up guys, what's up, welcome back to my new vlog. It's me Jiwan Khatri vlog from Dhankuta. Anyways साथीहरू, तपाईँहरूलाई आजको नयाँ भ्लग भिडियोमा स्वागत छ है। टाउको दुखेर म चाहिँ बेहोस हुन लागिसकेको छु, त्यही पनि भ्लग गर्न छाडेको छुइनँ साथीहरू। अहिले चाहिँ म के गर्दैछु भने होइन, तपाईँहरूलाई किन ढाँट्नु, किन लामो कुरा गर्नु। आज चाहिँ हाम्रो थोरै धान काट्नुपर्ने थियो होइन, अनि त्यो धान काट्नुको लागि चाहिँ म चाहिँ अहिले यहाँ खेततिर जाँदैछु। टट्ट देख्न सकिन्छ मेरो टाउकोमा पनि मैले भात खाना, अब नेपाली भाषामा सिधा भनौँ न, गाउँघरको भाषामा भात बोकेर खेततिर जाँदैछु। हातमा तरकारी सरकारी यताउति पनि बोकेर म आया जाँदैछु खेततिर। अति नै टाउको दुख्यो त, वाउ गाह्रो छ साथीहरू। खेततिर चट्ट सोल्टिनीहरू पनि आएको छ क्यार। मान्छेहरूले रोपिसकेछ होइन, पछाडि परेको चाहिँ हामी मात्र हेर्छौँ के। देख्न सक्नुहुन्छ साथीहरू, मान्छेहरूले चाहिँ रोपिसकेछ होइन। सो अब हामी पनि छिट्टो गरेर
रोप्नेछौँ साथीहरू, हामी पनि है। अब जाँदैछौँ। हाम्रो चाहिँ अहिले धान थोरै काट्नुपर्ने छ नि त, त्यो धान चाहिँ आज चट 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 गर्नुपर्ने छ होइन। काटिसकेर चाहिँ त्यसलाई चाहिँ निकालेर अनि सबै धानहरू झारिसकेर चाहिँ आज हामी आउनेछौँ भनेर चाहिँ आज हामी सबजना घरको फ्यामिली मिलेर गएको छौँ होइन। सबजना मिलेर काट्दै हुन्छ माथि नै, म देखाउने छु तपाईँहरूलाई कतिजना छ। र म चाहिँ खाना बोकेर यो मान्छेको खेतै खेत जाँदैछु। खेतको भ्यू र आकाशको सुन्दर यो दृश्य देखाउँदै तपाईँहरूलाई एकदम भिडियोमा मनोरञ्जन होस् भनेर डेली भिडियो लिएर म आउने कोसिस चाहिँ गरिराखेको छु साथीहरू। देख्न सक्नुहुन्छ अहिले चाहिँ म जाँदै नै छु। यो खेतको दृश्य पनि देख्दै हुनुहुन्छ होला साथीहरू, एकदम इन्जोय गर्नुहोला हाम्रो गाउँठाउँतिरको यो भिडियो है। खाना पनि गोठमा मैले पुर्याइ नै सकेँ, काट्दै नै हुनुहुन्छ पर है। अब आउनुहुन्छ, म चाहिँ खोलातिर जान्छु।
साथीहरू म चाहिँ अहिले होइन गङ्गटा मार्नु जाँदैछु खोलामा, किनकि साथीहरू यहाँ खोला देख्न सक्नुहुन्छ होइन। अच्छा खोला चाहिँ बबाल छ, वाउ। तर यो खोला तर्न निकै गाह्रो छ साथीहरू। यो खोला कसरी तर्ने होला? गङ्गटा गङ्गटा मार्न सकिँदैन है। यो खोला चाहिँ एकदमै गहिरो रहेछ, एकदमै गहिरो खोला। त्यसैले यहाँभित्र प्रवेश नगर्नु होला साथीहरू। म चाहिँ अहिले खोलाको बिचमा छु साथीहरू। हाम्रो सानो बहिनी आउँदैछ त्यहाँ। म चाहिँ गङ्गाटा मार्ने बोट बोकेर आएको मान्छे होइन। फाइनली इजिली तरियो खोला चाहिँ गाइस। म ढुङ्गाले हानेर गङ्गटा मार्छु। या छोडे नहान ल ढुङ्गा, म यहाँदेखि तर्छु कि। ढुङ्गा नहान्न, ढुङ्गा नहान ल, मलाई डुबाउनु सक्छ। यस यस, फाइनल्ली
फाइनली मैले चाहिँ खोला तरेँ है। खोला चाहिँ अलिअलि भए पनि ठुलै रहेछ, आएको रहेछ। जस खोलामा पनि रमाइलो हुन्छ, मजा आउँछ। म चाहिँ गङ्गटा मार्ने सोचमा आएको। गङ्गटालाई अहिले मैले ढुङ्गाले हानेर पनि मारिदिएँ होइन, एक दुईवटा त पक्ला कुप्लुक पारिदिएको साथीहरू। अहिले लगेर म त कहाँ हिँडेको बहिनी? माछा मार्न कि गङ्गटा मार्न? म त गङ्गटा दुईवटा मारेको थिएँ अघि उता तल। म यहाँ खोलामा। अब चाहिँ हामी फेरि घरतिर चल्दैछौँ साथीहरू। हामीले गङ्गटा मार्ने कार्यक्रम सक्यौँ। हिजो मात्र रोपाइँ गरेको साथीहरू यो खेत चाहिँ है हाम्रो हो क्या। यो तल यो बाङ्गे रुख देख्नुहुन्छ नि, त्यहाँदेखि मुनि यो पराल राखेकोदेखि माथि चाहिँ हाम्रो हो। त्यहाँदेखि माथि यो गरासम्म है मात्र हिजो रोपाइँ गरिसक्यो साथीहरू यतातिर होइन। फेरि अर्कोतिर धान डुबेर हैरान छ, तौली धान होइन। तौली धान थोरै तिनो थियो, त्यही पनि निकाल्नु नभ्याएर त्यत्तिकै सडेर गइसकिरहेछ। आमामामा होइन, एकतिर रोप्यो एकतिर बित्छ, एकतिर काम गर्यो अर्कोतिर बित्छ भनेपछि त साथीहरू काम गर्नु एकदम गाह्रै छ। जे होस् होइन, काम गर्नु गाह्रो छ। यो डिलमा हिँड्नु पनि सजिलो चाहिँ छैन हौ, टाउको दुखिसक्यो मेरो त काम काम काम। यो चाहिँ धनकुटा हो साथीहरू, धनकुटाको यो गाउँ साइड, गाउँ साइड है। म चाहिँ अहिले यहाँ गोठमा जाँदैछु कि यहाँनिर। सो फाइनली डर पनि लाग्छ यो गोठमा जानु चाहिँ। पहिला एकजना मान्छे चाहिँ झुन्डेर मरेको यही गोठभित्र, त्यही भएर त्यहाँ जानु पनि मलाई चाहिँ डर लाग्छ। यहाँदेखि माथि के, यहाँ यो गोठदेखि माथि चाहिँ हाम्रो खेत अघि देखाएँ नि माथिसम्म, यो चाहिँ हाम्रो खेत हो। अनि धान पनि रोपिसक्यो। खेतीहरू चाहिँ हेर्न सक्नुहुन्छ है। यतातिरको ठाउँ कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नबिर्सनु होला।
हाई साथीहरू, स्वागत छ तपाईँहरूलाई। कस्तो लाग्दैछ त मेरो ब्लग? तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ होला है। Don't forget to like, comment, subscribe, tap the notification है। बेल आइकनलाई पनि प्रेस गर्नु होला, त्यसपछि अल नोटिफिकेसनलाई अन गरेर राख्नु होला साथीहरू। तपाईँहरूले मेरो यो थोप्राहरू चाहिँ तपाईँहरूले डेली देख्न सक्नुहुन्छ त्यति गर्नुभयो भने है। सो तपाईँहरूलाई थाहा छ यो चस्मा चाहिँ मैले होइन 25 करोडमा उता युकेबाट मगाएको थिएँ होइन। 25 करोड मात्रै, ओन्ली 25 करोड होइन। यसको चाहिँ डिजाइनहरू अलिक अलग छ कि अरू चस्माहरू भन्दा चाहिँ अलिक डिजाइन अलग छ। त्यसलाई चाहिँ यहाँ कपालमा लगेर अल्झाउनु पर्छ। यो चाहिँ अहिले निस्केको युकेबाट नयाँ डिजाइन हो, युनिक हो क्या। अब त्यो युनिक चस्मा चाहिँ कसैले लाउँदैन, त्यो चाहिँ मैले लाउने हो सुरुमा है साथीहरू। कस्तो लाग्यो त मेरो युनिक चस्मा? मैले भर्खरै मगाएको युकेबाट। सो तपाईँहरूसँग रिभ्यू गरिदिइहालौँ, देखाइदिइहालौँ, सबैलाई देखाइदिउँ भनेर मात्रै देखाएको है साथीहरू है। त्यो चाहिँ पिटी नसोच्नु ल।
कति बोरामा छ तब धान चाहिँ हराउनु भएन ल। फेरि म चाहिँ बोरा गनेर जान्छु, फेरि अर्कोचोटि आउँदाखेरि बोरा घट्नु चाहिँ भएन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 15, 16, 17, 18, 18, 19, 20, 21। लगभग मेरो हिसाबमा चाहिँ 21 बोरा चाहिँ धान देखेँ होइन। अब यहाँबाट हराउनु भएन, कतिको खुट्टा लाग्छ धानको साथीहरू, हेर्नु पर्ने हुन्छ।
अब त्यो बाँकी रहेको थोरै धान पनि बिग्रेको भए पनि होइन झारिहालौँ भनेर चाहिँ म चाहिँ तिरपाल बोकेर जाँदैछु फेरि खेततिर होइन। अनि त्यो थोरै भएको धान पनि अब त्यत्तिकै नाश हुनुभन्दा त अब कुखुरालाई चारो सारो भयो भने पनि हुन्छ नि त। अब थोरै भए पनि त्यत्तिकै फ्याल्नु भएन, अब त्यसलाई भए पनि सेभ त गर्नु पऱ्यो साथीहरू। अहिले फेरि
पानी पर्ने सिजन छ, पानी पर्नु पनि सक्छ है।
त्यस कारणले हामी चाहिँ हतार हतार काम चाहिँ कन्टिन्यू गर्दैछौँ के। पानी पर्नुभन्दा अगाडि आजको दिनमा चाहिँ त्यो धान चाहिँ ठ्याक्क सेभ गरिदिउँ अनि भोलिबाट अरू काम गर्नुपर्छ भनेर क्या।
कुलो हेर्नु न, कुलोको डिजाइन यस्तो हुन्छ फेरि हाम्रो गाउँघरतिर चाहिँ सानो चट्ट होइन, छिटो छरितो हो कि यो चाहिँ फेरि। अब यतिको राम्रै भनौँ न होइन, कुलो यतिको कुलो राम्रै हो नि। अब कुनै कुनै ठाउँमा यतिको पनि बनेको हुँदैन होइन।
खेती किसानी गर्नेहरूलाई कुलोहरू चाहिँ एकदम राम्रो चाहिन्छ क्या। पानी लगेपछि बिचमा भत्किनु भएन क्या, चट्ट जाओस् न होइन खेतसम्म। यस्तो मेसिनेरी वाल वा हो, यत्तिको चाहिँ हुनु पऱ्यो नि त। बल्ल खेती गर्नु पनि मजा आउने क्या। अब कस्तो अप्ठ्यारो बाटो।
आमा चाहिँ यहाँ मुठा बाँध्दै हुनुहुन्छ, एउटा गरा बाँकी छ अब चाहिँ साथीहरू, अब बनेको एउटा गरा बाँकी छ, त्यहाँदेखि माथि सक्यो। अनि दाजु भाउजू चाहिँ झार्दै हुनुहुन्छ धान है। म चाहिँ यता छु फेरि आफ्नै पारामा। देख्नुहोस् साथीहरू, हामीले धान झारेको है। आमा यता ल्याउनु भयो, अन्तिम भयो, अन्तिमचोटि सक्यो। र अब चाहिँ छोपछाप गरेर पनि हामी चाहिँ घरतिर जाँदैछौँ साथीहरू है।
Thank you so much for my video watching. साथीहरू, आजको भ्लग चाहिँ यस्तै नै रह्यो होइन। आज चाहिँ बबालै काम भयो भनौँ होइन, बबाल काम भयो। बल्ल तल्ल सकिँदैन भन्दा भन्दै होइन, नसोचेको काम भयो, धन्न सकियो। फाइनल्ली हामी चाहिँ अहिले घर जाँदैछौँ ल। आजको भ्लग यति नै ल साथीहरू, म चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई, हेर्दै गर्नु होला है त।